जस्तो कि तपाईहरुलाई थाहा छ, त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गरेको थियो। सो यसलाई ध्यानाकर्षण गर्दै त्रिभुवन विश्वविद्यालयले महत्त्वपूर्ण डिसिजनहरू लिएको छ। साथै अन्य कुराहरूलाई पनि ध्यान आकर्षण गर्दै यो डिसिजनहरू लिएको छ। सो आजको यस भिडियोमा हामी त्रिवीले निकालेको विज्ञप्तिको बारेमा कुरा गर्नेछौँ। सो भिडियो ध्यानपूर्वक नछुटाई अन्तिमसम्म हेर्नुहोला। र जस्तो कि तपाईँहरूलाई थाहा छ, टियुसँग सम्बन्धित एक एक नोटिसहरू सधैँ तपाईँहरूको लागि अपलोड गर्ने गरेका छौँ। सो आगामी दिनमा पनि आउने टियुसँग सम्बन्धित सूचनाहरू सबभन्दा पहिला हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। ल सुरु गरौँ आजको यो भिडियो। सो हेर्न सक्नुहुन्छ, सूचना चाहिँ मैले तपाईँहरूको अगाडि प्रस्तुत गरेँ। यसलाई अब पढेर हेरौँ यसमा के के कुराहरू भनिएको छ। त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखाको मिति 2079 3को महिना 29 गतेको यो सूचना रहेको छ। विज्ञप्ति भनेर भनेको रहेछ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत सञ्चालित परीक्षाका विभिन्न विषयहरूको प्रश्नपत्रहरूको सम्बन्धमा विवाद उत्पन्न भएकोमा त्रिवी कार्यकारी परिषदको मिति 2079 3 27 गते बैठकबाट तफसिल बमोजिम गर्ने गराउने निर्णय भएको बेहोरा सम्बन्धित सबैले जानकारी गराइन्छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत सञ्चालित बीबीए 6 सेमेस्टर अन्तर्गत 2079 3को महिना 22 गते सञ्चालन भएको MGT 203 organisational behaviour विषयको परीक्षाको प्रश्नपत्रमा उक्त प्रश्नपत्रका निर्माणकर्ता शिक्षकले यसै शैक्षिक सत्रमा मोडर्न नेपाल कलेज काठमाडौँ 16 खुट्टेको प्री बोर्डमा सोधेको प्रश्नपत्र हुबहु डिन कार्यालयमा बुझाएको र उक्त परीक्षा सञ्चालन नै सकेपछि मात्र डिन कार्यालयमा सोको जानकारी प्राप्त भएको हुँदा त्यस संकाय अन्तर्गतको परीक्षा समितिको 2079 3को महिना 24 गतेको बैठकको निर्णयअनुसार निजले परीक्षाको मर्यादा विपरीत कार्य गर्दा प्रश्नपत्र बाहिरिएको हुँदा उक्त परीक्षा रद्द गरी 2079 4को महिना 1 गते सञ्चालन गर्ने र निजलाई 3 वर्षसम्म डिन कार्यालयमा परीक्षासँग सम्बन्धित कुनै पनि कार्यमा संलग्न नगराउने भनी गरिएको निर्णयलाई अनुमोदन गर्दै निजले प्राज्ञिक मूल्य र मान्यता विपरीत गई विद्यार्थीहरूको भविष्यप्रति नै खेलवाड गरेको देखिएको हुँदा निजलाई 3 वर्षसम्मका लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कुनै पनि परीक्षासँग सम्बन्धित कार्यमा संलग्न नगराउने तथा त्रिवी अन्तर्गतका कुनै पनि आङ्गिक क्याम्पसहरूमा 3 वर्षसम्म प्राध्यापक कार्यमा समेत संलग्न नगराउने र यस निर्णयको जानकारी डिनको कार्यालय, परीक्षा नियन्त्रण कार्यालय बल्खु र निज कार्यरत क्याम्पसलाई समेत गराउने भनेर चाहिँ भनेको रहेछ। भनेपछि उहाँलाई हेर्न सक्नुहुन्छ कस्तो ठुलो सजाय पाउनु भएको छ। विद्यार्थीको भविष्यसँग खेलवाड गरिएको भन्दै उहाँमाथि आरोप लागिएको छ यसो गरेकोले गर्दाखेरि। त्यसै गरी खमा भनेको छ, बीबीए 6 सेमेस्टरको SOC 202 Nepalese societies and politics विषयको परीक्षाको प्रश्नपत्र निर्माण गर्न तोकिएको प्रश्न निर्माणकर्ता शिक्षकले बुझाउनु भएको प्रश्नपत्रमा शीर्षक SOC 202 Nepalese society and politics नै राखी सो भित्रका प्रश्नपत्रहरू भने SOC 201 sociology for बिजनेससँग सम्बन्धित प्रश्नहरू सोधी परीक्षा प्रतिनिधिले गम्भीर खेलवाड गरेको पाइएको हुँदा निजलाई 3 वर्षसम्म डिन कार्यालयका परीक्षासँग सम्बन्धित कुनै पनि कार्यमा संलग्न नगराउने भनी गरिएको निर्णयलाई अनुमोदन गर्दै निजले प्राज्ञिक मूल्य र मान्यता विपरीत गई विद्यार्थीहरूको भविष्यप्रति नै खेलवाड गरेको देखिएको हुँदा निजलाई 3 वर्षसम्मका लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कुनै पनि परीक्षासँग सम्बन्धित कार्यमा संलग्न नगराउने तथा त्रिवी अन्तर्गतका कुनै पनि आङ्गिक क्याम्पसहरूमा 3 वर्षसम्म प्राध्यापक कार्यमा समेत संलग्न नगराउने र यस निर्णयको जानकारी डिनको कार्यालय, परीक्षा नियन्त्रण कार्यालय बल्खु र निजलाई निज कार्यरत क्याम्पसले समेत गराउने भनेर भनेको रहेछ। त्यसै गरी बीबीए 6 सेमेस्टरको SOC 202 Nepalese society and politics विषयको परीक्षाको प्रश्नपत्र निर्माण गर्न तोकिएको प्रश्नपत्र निर्माणकर्ता शिक्षकले यस कार्यालयमा बुझाएको प्रश्नपत्र डिन कार्यालयको क्वेसन ब्याङ्कमा नै रहेको अवस्थामा आफ्नो एक पाठ्यपुस्तकमा नमुना प्रश्नपत्र भनी उक्त प्रश्नपत्र हुबहु रूपमा संलग्न गरी प्रकाशित गरेर प्रश्नपत्रको गोपनीयता भङ्ग गरी परीक्षा प्रतिनिधिले गम्भीर खेलवाड गरेको पाइएको हुँदा निजलाई 3 वर्षसम्म डिन कार्यालयका परीक्षासँग सम्बन्धित कुनै पनि कार्यमा संलग्न नगराउने भनी गरिएको निर्णयलाई अनुमोदन गर्दै निजले प्राज्ञिक मूल्य र मान्यता विपरीत गई आफूले तयार गरेको प्रश्नपत्र परीक्षा अगाडि नै सार्वजनिक गरेर विद्यार्थीहरूको भविष्यप्रति नै खेलवाड गरेको देखिएको हुँदा निजलाई 3 वर्षसम्मका लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गत कुनै पनि परीक्षासँग सम्बन्धित कार्यमा संलग्न नगराउने तथा त्रिवी अन्तर्गतका कुनै पनि आङ्गिक क्याम्पसहरूमा 3 वर्षसम्म प्राध्यापन कार्यमा समेत संलग्न नगराउने र यस निर्णयको को जानकारी डिनको कार्यालय, परीक्षा नियन्त्रण कार्यालय बल्खु र निज कार्यरत क्याम्पसले समेत गराउने भनेर भनेको रहेछ। त्यसै गरी घमा भनेको छ, मौलिक रूपका प्रश्नहरू तयार गरी विद्यार्थीहरूको परीक्षा लिनुपर्ने पर्नेमा शङ्करदेव क्याम्पसका अध्यापनरत आणकिक शिक्षकले क्याम्पसको यसै शैक्षिक सत्रको प्रिबोर्डमा बजारमा प्राप्त पाठ्यपुस्तकबाट हुबहु प्रश्न उतार गरी सोधेको पाइएको हुँदा पाठ्यपुस्तकबाट हुबहु प्रश्न तयार गर्ने निजहरूलाई सचेत गराउन तथा निजहरूले 3 वर्षसम्मका लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गत कुनै पनि परीक्षामा संलग्न नगर्न नगराउन व्यवस्थापन डिनको कार्यालय, परीक्षा नियन्त्रण कार्यालय बल्खु र निजलाई कार्यरत क्याम्पसलाई निर्देशन दिने भनेर भनेको रहेछ। त्यसै गरी अङ्गमा भनेको रहेछ, व्यवस्थापन संकाय अन्तर्गतको परीक्षा सञ्चालन तथा व्यवस्थापनमा देखिएका समस्या तथा कमी कमजोरीहरूको विस्तृत अध्ययन तथा छानबिन गरी परीक्षालाई थप व्यवस्थित र मर्यादित गर्ने सम्बन्धमा राय सुझाव पेश गर्न प्राडा भोजराज अर्यालको संयोजकत्वमा एक उच्च स्तरीय समिति गठन गर्ने भनेर भनेको रहेछ। त्यसै गरी दुईमा अन्तिममा भनेको छ, त्रिभुवन विश्वविद्यालय अन्तर्गत परीक्षा सञ्चालनका सम्बन्धमा विभिन्न परीक्षामा सोधिने प्रश्नहरूको निर्माण गर्दा विगतका परीक्षाहरूमा सोधिएका प्रश्नहरू के कुन हदसम्म दोहोऱ्याउने मिल्ने वा नमिल्ने भन्ने सम्बन्धमा त्रिवि ऐन, नियम विनियम तथा परीक्षा सम्बन्धी निर्देशिका कतै पनि स्पष्ट नीति निर्देशन नभएको र प्रश्न निर्माणकर्ता विशेषज्ञले समेत प्रश्नपत्र निर्माण गर्दा अपनाउनु पर्ने परम्परागत एवं प्रणालीगत प्रक्रियातर्फ ध्यान नदिएको कारणले इकन 560 पब्लिक इकोनोमिक्स 1 को प्रश्न र MAPS 553 international पोलिटिक्सको परीक्षामा गत वर्ष सोधिएका प्रश्नपत्र नै यस वर्ष सञ्चालित परीक्षामा सहभागी परीक्षार्थीहरूलाई वितरण हुन पुगेको देखियो। विगतका परीक्षामा सोधिएका प्रश्नहरूको निर्माणको सम्बन्धमा त्रिभुवन विश्वविद्यालयको नियम तथा परीक्षा सम्बन्धी निर्देशिका समेत कुनै पनि स्पष्टता भएको नपाइए तापनि परीक्षा जस्तो अत्यन्त संवेदनशील विषयमा यसरी हुबहु प्रश्न दोहोरिने कार्यले परीक्षाको गरिमामाथि नै प्रश्न चिन्ह उठाउन जान सक्ने देखिएको हुँदा भविष्यमा प्रश्नहरूको निर्माणको क्रममा जे जे प्रक्रिया अवलम्बन गर्नुपर्ने हो, सो सम्बन्धी प्रक्रिया अनिवार्य रूपमा अवलम्बन गरेर मात्र नियमानुसार प्रश्नपत्र निर्माण गर्नु गराउनु। उपरान्त प्रश्नपत्र निर्माणको क्रममा कुनै हेलचक्राइपूर्ण कार्य दोहोरिएमा त्रिवि नियमअनुसार विभागीय कारवाहीको लागि सिफारिस गर्ने गरी यसपटकलाई इकोन 560 पब्लिक इकोनोमिक्स 1 र MAPS 553 international पोलिटिक्सको प्रश्नपत्र निर्माण कार्यमा संलग्न विज्ञहरूलाई सचेत गराउन निर्णय गरियो भनेर भनेको छ त्रिभुवन विश्वविद्यालय। सो यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ, जुन चाहिँ त्रिवीको प्राध्यापकहरूले परीक्षा प्रश्नपत्र बनाउनेहरूलाई चाहिँ लापरवाही गर्नुभएको थियो, उहाँहरूले सजाय पाउनु भएको छ 3-3 वर्ष त्यस्तो कुराहरूमा चाहिँ संलग्न नपाउने गरी हिसाबले चाहिँ। सो अबदेखि चाहिँ यस्तो कुराहरू दोहोरिँदैन भन्न चाहिँ आशा गर्दछौँ हामी पनि। सो आजको लागि यस भिडियोमा यति नै। अब आगामी दिनमा पनि आउने सूचनाहरू सबभन्दा पहिला हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आज भिडियो अन्त गरेँ। हस्त, धन्यवाद।